हालेलुया। आउनुहोस्, हामी यो समयमा आफ्नो स्थानमा खडा हुनेछौँ, प्रभुलाई आदर गर्नेछौँ। अनि यो समय चाहिँ परमेश्वरले अति मन पराउने समय, हामीलाई मन परे तापनि मन नपरे तापनि परमेश्वरलाई अति मन पर्ने समय हो, जसले हामीलाई सृष्टि गर्नुभएको छ। उहाँको प्रशंसा गर्न, उहाँलाई महिमा दिन, उहाँलाई आराधना दिन। आमेन। आज कतिचोटि हामीलाई थाहा छैन हामी परमेश्वरलाई किन आराधना दिइरहेका छौँ, किन महिमा प्रशंसा दिइरहेका छौँ। आज आराधनाको योग्य एकजना व्यक्ति मात्रै हुनुहुन्छ जो परमेश्वर हुनुहुन्छ, जसलाई हामी आराधना दिन सक्छौँ। मानिसलाई हामी प्रशंसा गर्न सक्छौँ, मानिसको बढी बढाइ गर्न सक्छौँ, तर हामी मानिसलाई कहिले पनि आराधना दिन सक्दैनौँ। जो व्यक्तिले हामीलाई सृष्टि गर्नुभएको छ त्यो व्यक्तिलाई मात्रै हामी आराधना गर्न सक्छौँ। त्यसै कारणले गर्दा परमेश्वरको वचनले भन्छ, आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौ र रमाऊ। This is the day that the Lord has made. Let us rejoice and glad in it. Amen. आजको दिन परमेश्वरले हामीलाई 2025 सालको डिसेम्बरको 28 तारिक अन्तिम आइतबार हामीलाई दिनुभएको छ। अब फेरि हामी आइतबारलाई सायद भेट्न सक्छौँ, पाउन सक्छौँ, तर हामी 2025 को 28 तारिकको आइतबार, अन्तिम आइतबारलाई हामी कहिले पनि भेट्न सक्दैनौँ। कहिले पनि हामी फेरि ब्याक त्यो आजको दिनमा हामी आउन सक्दैनौँ। त्यसै कारणले गर्दा आज हामी आनन्दित भएर प्रभुलाई प्रशंसा दिउँ। यो समय उहाँको नाउँलाई उचालौँ, किनभने परमेश्वर अति प्रशंसाको योग्य हुनुहुन्छ। उहाँलाई हामी हाम्रो हातहरू उचाल्दै, स्वरहरू खोल्दै प्रभुलाई वान अफ the best आराधना प्रशंसा हामी आजको दिनमा दिउँ। हामी कतिचोटि हामीले प्रतिज्ञा गर्छौँ, प्रभु आजको दिनदेखि म यो छोडिदिन्छु, यो कुराहरू म गर्दिनँ, मेरो जीवनबाट अब त्यो कुरा दोहोरिने छैन भनेर हामी कतिचोटि गर्छौँ डिसेम्बर 31 तारिक। तर हामी जनवरी 1 तारिक 2 तारिकदेखि हामी त्यो दोहोऱ्याउँछौँ। तर आजको दिन हामी यो प्रतिबद्धता गरौँ कि प्रभु तपाईँले हामीलाई दिनुभएको जीवनलाई हामी तपाईँको महिमाको लागि हामी प्रयोग गर्छौँ, तपाईँको प्रशंसा गर्न, तपाईँको नाउँलाई उचाल्न हामी युज गर्छौँ भने हामी प्रतिबद्धता गरौँ। अनि प्रभुको वचनले भन्छ यशायाह 61:10 म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्दित मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। आमेन। अस्ति हामीले येशूको जन्मलाई मनाउँदै थियौँ। हामी अधर्मी व्यक्तिहरूलाई परमेश्वरको धार्मिकताको पोसाकले हामीलाई ढाक्नु भएको छ। उहाँ जन्मनु भयो केवल तपाईँ अनि हाम्रो निम्ति। हामीलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ अनि हामीलाई पापबाट हामीलाई छुटकारा दिनुभएको छ। अनि त्यसै कारणले त प्रभुको वचनले भन्छ आनन्दित रहो। यशायाहले भने चाहिँ आनन्दित हुँदै मेरो प्राणले परमेश्वरमा आनन्दित हुन्छ। अनि के आज हामी त्यो कुरा घोषणा गर्न सक्छौँ कि मेरो प्राणले, मेरो जीवनले, मेरो मन मस्तिष्कले परमप्रभुमा आनन्दित गराउँछ, परमप्रभुमा आनन्दित हुँदछ भनेर हामी भन्न सक्छौँ? हामी यो घोषणा गरौँ आजको दिनमा। अनि प्रभुको भजनकारले यसरी लेखिएको छ, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसमा चढेर। आज हामी कसैले पनि हामी क्रुसमा चढेर अरूको लागि हामी आफ्नो प्राण दिन सक्दैनौँ, तर एउटै मात्रै परमेश्वर जसले आफ्नो एकलौते पुत्रलाई पठाउनु भयो अनि उहाँले हाम्रो प्राणलाई पुनर्जीवित बनाउनु भयो आफ्नो शरीरलाई त्यागिकन। आमेन। आउनुहोस् हामी यो समयमा प्रभुको भजनहरू गाउँदै उहाँलाई प्रशंसा दिनेछौँ। आजको दिनमा वान अफ the best आराधना हामी दिन सकौँ। हामी यो घोषणा गरौँ, प्रभु म आजको दिनमा साँचो आराधना म तपाईँलाई दिन चाहन्छु। मेरो आराधनामा तपाईँ उचालिनुहोस्, मैले गर्दै गरेको आराधनालाई तपाईँले ग्रहण गर्नुहोस्। आउनुहोस् हामी भजनहरू गाउँदै प्रभुको नामलाई हामी उचाल्नेछौँ। तयारी हुनुहुन्छ? हालेलुया। सबैले भनौँ न, घोषणा गरौँ, हालेलुया। ताली बजाउँदै प्रभुलाई प्रशंसा दिनेछौँ। यो प्रशंसा दिने समय रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। सबैले उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। रमाउने कारण, रमाउने
कारण येशूको नाम, येशूको नाम, येशूको नाम।
रमाउने कारण
येशूको नाम, येशूको नाम, येशूको नाम।
उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। डाँडाहरू, डाँडाहरू खुसी भए गीत
गाएर रमाए, रुखहरू तालमा ताल मिलाए।
सबैले घोषणा गरौँ। डाँडाहरू खुसी भए गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सललल खोला बग्यो, चिरिरिरी चरी गायो, परमेश्वरको कामदेखि सारा प्रकृति रमायो। बतास बग्यो, मनको कुरा उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर,
बचाउनु भयो क्रुसैमा।
आउनुहोस्, हामी घोषणा गर्नेछौँ।
उहाँ आउनुभयो मानिस भएर,
बचाउनु भयो
क्रुसैमा चढेर।
रमाउने कारण, रमाउने कारण
येशूको नाम,
येशूको नाम, येशूको नाम। हे रमाउने कारण
येशूको नाम, येशूको नाम, येशूको नाम।
उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनु
क्रुसैमा चढेर।
मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार
प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा
आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार
प्राप्त गरे।
समुद्रका गहिरा गहिरा सानोहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, हो कि होइन?
क्रुसैमा चढेर।
सबैले उहाँ
आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा
रमाउने कारण, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण
येशूको नाम, येशूको येशूको नाम।
उहाँ मर्नुभयो, उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। ताली बजाउँदै प्रभुलाई महिमा दिनेछौँ, उहाँलाई प्रशंसा दिनेछौँ, किनभने उहाँ स्वर्ग छोडी आउने परमेश्वर हुनुहुन्छ। को हुन् स्वर्ग छोडी संसारमा आउनुहुने? को हुन् पापीहरूलाई जित्याउनु हुने? को हुन् क्रुसमा आफ्नो प्राण दिनुहुने? को हुन् मृत्युबाट बौरी उठ्नुहुने? को हुन् स्वर्गमा स्वर्ग जानुहुने? को हुन् फेरि बादलमा आउनुहुने? मण्डली सबै एउटै स्वरमा भन्नेछौँ। मण्डली भन्छ एउटै ईश्वरमा, मण्डली भन्छ एउटै ईश्वर, उहाँ येशू मुक्तिदाता हाम्रो, उहाँ हात उचाल्दै महिमा होस्, महिमा होस्, महिमा होस् येशूको, महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। को हुन् पाप रही जीवन जिउनु,
हुने को हुन् शैतानको सेनाई कुल्चनु हुने,
को हुन् पराक्रमी युद्ध जित्नु,
हुने को
को हुन् पानीलाई दाखमत बनाउनु हुने, को हुन् छालहरूमाथि हिँड्नु हुने, को हुन् अनन्त जीवन दिनु।
हुने को
मण्डली एउटै साथमा भन्नेछौँ है त। मण्डली भन्छ एउटै ईश्वरमा, मण्डली भन्छ एउटै ईश्वरमा, उहाँ येशू मुक्तिदाता हाम्रो, उहाँ येशू मुक्तिदाता हाम्रो। महिमा महिमा हो, महिमा हो, महिमा हो। फेरि घोषणा गरौँ, महिमा, महिमा हो, महिमा, महिमा। उहाँ आउनुभयो, आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो। उहाँ मर्नुभयो, उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। हालेलुया। आज येशू ख्रीष्ट हाम्रो पापलाई लिएर मर्नु भएको छ अनि फेरि एक दिन उहाँ बौरी उठ्न हुनेछ। आउनुहोस्, यो समयमा हाम्रो आँखाहरू बन्द गर्दै हाम्रो जिउँदो परमेश्वरलाई हामी साँचो आराधना दिनेछौँ। प्रभुको वचनले भन्छ उहाँ आत्मा हुनुहुन्छ, जसले उहाँलाई आराधना गर्छ आत्मा अनि सत्यतामा भएर आराधना हामी गर्नेछौँ यो समयमा। Oh, we thank you, Lord Jesus. प्रभु हामी तपाईँलाई दिन्छौँ, तपाईँलाई आराधना, तपाईँलाई महिमा, किनभने परमेश्वर तपाईँ मात्रै एउटा परमेश्वर हुनुहुन्छ जो स्वर्गीय छोडी यो संसारमा आउनुभयो। हामी पापीहरूलाई प्रभु तपाईँले चिच्याउनु भयो अनि क्रुसमा परमेश्वर तपाईँले आफ्नो प्राण दिकन आज हामीलाई पूर्ण जीवित गर्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति प्रेमिलो हुनुहुन्छ, हामी तपाईँलाई वर्णन गरेर वर्णन गर्न सक्दैनौँ। आजको दिन परमेश्वर 2025 सालको अन्तिम दिन, हामी आजको यो समयमा प्रभु साँचो आराधनाले प्रभु हामी तपाईँलाई उचाल्न चाहन्छौँ। तपाईँको नाउँलाई हामी प्रशंसा गर्न चाहन्छौँ, किनभने तपाईँ मात्रै प्रशंसाको योग्य हुनुहुन्छ। You are the only one worthy to be praised. तपाईँ worthy to be worshipped. You are the only one worthy to be worshipped. प्रभु तपाईँ हुनुहुन्छ। यो समय हामी घोषणा गर्नेछौँ तपाईँको नाउँलाई। आउनुहोस् मण्डली, हाम्रो स्वरहरू खोल्दै तपाईँले बिर्सिदिनुहोस् तपाईँको कामका कुराहरू, बिर्सिदिनुहोस् तपाईँको समस्याका कुराहरू, बिर्सिदिनुहोस् तपाईँको दुःख पीडाको कुराहरू। यो समयमा, यो समय एउटै कुरालाई तपाईँले सम्झनुहोस्, जो जिउँदो परमेश्वरले तपाईँलाई छुटकारा दिनुभएको छ, तपाईँलाई बचाउनु भएको छ, पापबाट तपाईँलाई वञ्चित बनाउनु भएको छ, त्यो एउटै मात्र परमेश्वरलाई सम्झनुहोस् अनि आफ्नो सारो हृदयले, सारा प्राण अनि समस्त शक्तिले उहाँलाई आराधना गर्नुहोस्। We come to you, Lord Jesus, in our midst. तपाईँको उपस्थितिमा हामी आउन चाहन्छौँ। तपाईँको उपस्थितिभित्र प्रभु हामी प्रवेश गर्न चाहन्छौँ। तपाईँको मुहारलाई हामी हेर्न चाहन्छौँ। We thank you, Jesus. Thank you, Jesus. Oh, hallelujah. No one be like you, God. तपाईँ जस्तो कोही पनि छैन, तपाईँ जस्तो कोही पनि छैन परमेश्वर, जसले हामीलाई त्यो बन्धनबाट छुटाउनु भयो।
जसले आज हामीलाई अनन्तको मार्गतिर डोर्याउँदै हुनुहुन्छ। तपाईँ मात्रै जिउँदो परमेश्वर हुनुहुन्छ। यो समयमा हामी आफ्नो ठाउँमा जस्तो अवस्था भएर जस्तो स्थितिमा हामी छौँ परमेश्वर, हामी साँचो हृदयले प्रभु हामी तपाईँलाई उचाल्न चाहन्छौँ। यो समय तपाईँको त्यो मुहारलाई हामी हेर्न चाहन्छौँ। यो समय हाम्रो मुहारलाई तपाईँ कहाँ उचाल्दै उठाउँदै तपाईँको उपस्थितिको हामी घोषणा गर्न चाहन्छौँ। हाम्रो हातहरू तपाईँको स्वर्गतिर उचालेर प्रभु तपाईँको नाउँलाई हामी, तपाईँको उपस्थितिको हामी घोषणा गर्न चाहन्छौँ। हामी कराउँदै प्रभु तपाईँको प्रशंसा भित्र प्रवेश गर्न चाहन्छौँ, किनभने परमेश्वर तपाईँ मात्रै जो प्रशंसाको अति योग्य हुनुहुन्छ। तपाईँलाई मात्रै हामी प्रशंसा आराधना दिन सक्दछौँ परमेश्वर, किनभने तपाईँ अति योग्य हुनुहुन्छ। Oh Lord Jesus. Yes. Oh. आउनुहोस् मण्डली, हामी यो समय चुप्प लागेर बस्ने समय होइन। भित्र हृदयबाट निस्केको चित्कार परमेश्वरको अघि, परमेश्वरको चरणमा ल्याउने समय हो। तपाईँहरूले मलाई प्रशंसा गर्दै रहनु भएको छैन, मलाई आराधना गरिरहनु भएको छैन। म यहाँ आजको प्रमुख व्यक्ति पनि होइन, तर हामी एउटै कोठाभित्र रहेर, एउटै हृदयमा रहेर हामी एउटा साँचो परमेश्वरलाई हामी आराधना गर्दैछौँ। आज तपाईँको साँचो आराधना, बेस्ट आराधना तपाईँले यो समय दिनुहोस्, किनभने परमेश्वरले तपाईँको मुखबाट निस्केको शब्द मात्र होइन, तर हृदय फुटाएर निकालेको शब्द, त्यो साँचो आराधना परमेश्वरले चाहनुहुन्छ यो समयमा। हामी यो समयमा एउटाले अर्कालाई हेर्दै होइन, तर प्रभुले गर्नुभएको त्यो प्रेमलाई सम्झिँदै हामी उहाँलाई आराधना दिनेछौँ। We thank you, Jesus. We want to give you worship. तपाईँलाई यो समयमा साँचो आराधना दिन चाहन्छौँ। Oh, Yeshu, we worship you. Oh. म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँ।
उपस्थित छ।
यो विश्वास गरौँ प्रभु तपाईँको उपस्थिति बिचमा छ। म मेरो हातलाई माथि उठाउँछु जहाँ
माथि जहाँ तपाईँको
उपस्थिति छ। म मेरो मुहारलाई, म मेरो माथि उठाउँछु जहाँ
तपाईँको
उपस्थिति छ। म मेरो हातलाई माथि
उठाउँछु जहाँ तपाईँको
उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई प्रशंसा। आउनुहोस्, हाम्रो स्वरहरू खोल्दै कराउँदै प्रभुलाई प्रशंसा दिनेछौँ। महिमा अनि कराउँदै अनि कराउँदै म गाउँछु हे यस लर्ड। प्रभु तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। अनि कराउँदै यस लर्ड, हाम्रो हृदयभित्रबाट आवाजहरू खोल्दै प्रभु तपाईँलाई हामी महिमा तपाईँको ढोका अघि उभिन्छु म, तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न।
परमेश्वर
Yes, Lord, तपाईँको पालमुनि हामी उभिएका छौँ।
ढोका अघि उभिन्छु म,
तपाईँको आवाजलाई सुन्न हामी यहाँ छौँ। प्रभु, तपाईँ निदाउने परमेश्वर हुनुहुन्न।
तपाईँको आवाज जबसम्म सुन्नुहुन्न,
हाम्रो आवाजलाई तपाईँले सुन्नुहुन्छ। अनि कराउँदै,
अनि कराउँदै म गाउँछु, हे
यस लर्ड, कराउँदै प्रभु तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई प्रशंसा चढाउँछौँ।
संसार।
अनि कराउँदै,
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
अनि कराउँदै,
अनि कराउँदै म गाउँछु, हे परमेश्वर,
We shout out, Lord Jesus, in your presence.
तपाईँलाई प्रशंसा।
Oh,
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
yes, Lord. Yes. प्रभु, हाम्रो स्वरहरू खोल्दै, आवाजहरू खोल्दै प्रभु हामी तपाईँलाई प्रशंसा दिन्छौँ। हाम्रो एउटै मात्र उद्देश्य प्रभु तपाईँलाई आराधना चढाउनु। तपाईँले हामीलाई आराधना गर्न नै प्रभु तपाईँले हामीलाई सृष्टि गर्नुभएको छ। तपाईँको आराधना हाम्रो जीवनबाट हामी दिइरहन्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। ओ येशू, ओ hallelujah, oh Yeshu. Yes, thank you. We glorify your holy name. तपाईँको महिमालाई हामी उचाल्छौँ, तपाईँको पवित्रताको हामी घोषणा गर्छौँ।
Thank you Jesus. प्रभु, हामी तपाईँको उपस्थितिमा छौँ यस घडी। तपाईँ हिजो, आज र सदा सर्वदा एक समान रहने प्रभु हुनुहुन्छ। तपाईँको दया, करुणा र तपाईँको कृपा हाम्रो जीवनमा अपार छ।
Oh,
प्रभु, हामी यो 2025 को अन्तिम हप्ता प्रभु हामी यसरी मण्डली परिवार एउटै मनको भएर हामी तपाईँलाई आराधना गर्दछौँ।
thank you, Lord. We thank you, Jesus. Thank you, Lord Jesus, for everything.
तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रह र कृपाको लागि प्रभु हामी तपाईँलाई धन्यवाद, प्रशंसा, आराधना हामी चढाउँदछौँ।
Oh, thank you for your love. Thank you for your Jesus.
यो सालभरि तपाईँ प्रभुको अनुग्रह हाम्रो जीवनमा प्रशस्त रहेको छ प्रभु। र हामी यो अन्तिम हप्तामा आइकन एउटै मनको भएर प्रभु तपाईँलाई नै हामी प्रशंसा, तपाईँलाई नै हामी आराधना र जय जयकार चढाउँदछौँ। किनभने तपाईँ स्तुति, प्रशंसा र आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन मेरा प्रभु। तपाईँ नै योग्यको परमेश्वर हुनुहुन्छ।
Yes, Lord Jesus.
हामी तपाईँलाई नै आराधना दिँदछौँ मेरा परमेश्वर।
Jesus. Oh, mighty Jesus.
तपाईँलाई नै हामी आराधना चढाउँदछौँ।
Oh, Yeshua.
तपाईँ महिमित हुनुहोस् मेरा प्रभु। हामी कराउँदै प्रभु उच्च स्वरले प्रभु हामी तपाईँको नाउँलाई प्रभु महिमाको भन्दछौँ।
Thank you, Lord.
ओ Yeshu, thank you Jesus.
म मेरो प्रार्थना माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ।
Yes Lord, thank you. उपस्थिति छ,
म मेरो विश्वासलाई
माथि
उठाउँछु जहाँ तपाईँको उपस्थिति छ।
तपाईँको उपस्थिति छ।
म मेरो प्रार्थना,
म मेरो प्रार्थना माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। आउनुहोस्, हामी सबैजनाले भन्नेछौँ। कराउँदै म गाउँछु हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउ, यस लर्ड। प्रभु, हामी कराउँदै उच्च स्वरले प्रभु हामी तपाईँको महिमा तपाईँलाई गर्दछौँ, तपाईँलाई हामी प्रशंसा र जय जयकार गर्दछौँ मेरा परमेश्वर, किनभने तपाईँ प्रशंसाको, तपाईँ आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ। हामी हाम्रो स्वरहरूलाई उचालेर प्रभु हामी तपाईँको नाउँलाई यसरी उचाल्दछौँ। प्रभु तपाईँ महिमित हुनुहोस्। ओ प्रभु तपाईँ महिमित हुनुहोस्। तपाईँको अभिषेक हामीलाई दिनुहोस्, तपाईँको छुवाई हामीलाई दिनुहोस् मेरा परमेश्वर, किन तपाईँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ। ओ प्रभु धन्यवाद। यस जीसस, तपाईँको नाउँको स्तुति होस्।
तपाईँको ढोका अघि उभिन्छु म,
Yes. Oh,
अहिले मेरो आवाज जबसम्म सुन्नुहुन्न।
thank you. Oh yes.
हे परमेश्वर, परमेश्वर, तपाईँको
Yes. परमेश्वर तपाईँको
ढोका अघि उभिन्छु म।
उभिन्छु म, तपाईँले मेरो आवाज जसम्म सुन्नुहुन्न।
सुन्नुहुन्न। अनि कराउँदै कराउँदै
म गाउँछु हे परमेश्वर, तपाईँलाई
प्रशंसा।
आउनुहोस् मण्डली, हामी उच्च स्वरले भन्नेछौँ। अनि कराउँदै, कराउँदै म गाउँछु हे परमेश्वर, तपाईँलाई महिमा।
अनि कराउँदै
अनि कराउँदै म गाउँछु हे परमेश्वर, तपाईँलाई प्रशंसा। अझ उच्च स्वरले अनि कराउँदै, अनि कराउँदै म गाउँछु हे परमेश्वर, तपाईँलाई महिमा। यस जीसस। प्रभु हामी उच्च स्वरले तपाईँको महिमा गाउँदछौँ, उच्च स्वरले तपाईँलाई हामी प्रशंसा गर्दछौँ, किनभने हिजो आज र सदा सर्वदा एक समानमा रहने प्रभु तपाईँ हुनुहुन्छ। हामीलाई हरेक परिस्थितिमा सहायता र सुरक्षा दिने प्रभु तपाईँ हुनुहुन्छ। आफ्नो उपस्थिति दिने प्रभु तपाईँ हुनुहुन्छ।
येशू,
आफ्नो छुवाईले प्रभु तपाईँ हुनुहुन्छ। प्रभु हामी यस घडी यो 2025 को अन्तिम आइतबार प्रभु हामी मण्डली परिवार प्रभु एउटै मनको भएर तपाईँको नाउँलाई उचाल्दछौँ। प्रभु तपाईँ महिमित हुनुहोस्, तपाईँ उचालिनुहोस् हाम्रो मण्डलीबाट, हाम्रो सेवकाईहरूबाट तपाईँ उचालिनुहोस् मेरो परमेश्वर। धन्यवाद तपाईँ प्रभुलाई, 2025 सालभरि तपाईँ प्रभुले हामीलाई सम्हाल्नु भएको छ। हाम्रो मण्डली, हाम्रो सेवकाईलाई तपाईँले आशिष दिनुभयो। हाम्रो प्रत्येक परिवारहरूमा तपाईँको निगाह, तपाईँको उपस्थिति दिनुभयो। प्रभु, यसको लागि तपाईँलाई हामी धन्यवाद दिँदछौँ र प्रशंसा र महिमा पनि दिँदछौँ प्रभु, किनभने तपाईँको अपार प्रेमको कारणले गर्दा, तपाईँको अपार शक्तिको कारणले गर्दा, तपाईँको उपस्थितिको कारणले गर्दा तपाईँले हामीलाई आशिष दिनुभयो। प्रभु, हामी यो प्रार्थना गर्दछौँ 2026 साल आउँदै गर्दा प्रभु अझै हामी तपाईँलाई सारो हृदयले, सारो प्राण र सारो समझले हामी प्रेम गर्न सकौँ र अझै तपाईँलाई हामी आत्मा र सत्यता तपाईँको हामी आराधना गर्न सकौँ।
Lord Jesus, प्रभु तपाईँलाई
प्रभु, तपाईँले हामीलाई सहायता गरिदिनुहोस्।
We thank you, Jesus, for everything.
Thank you Jesus.
We give you glory.
आउनुहोस् मण्डली, यस घडी हामी प्रभुलाई धन्यवाद दिनेछौँ।
We thank you, Lord.
उहाँको भलाइलाई हामी सम्झनेछौँ। यस घडी 2025 सालभरि प्रभुले गर्नुभएको कृपा, उहाँको भलाइलाई हामी सम्झिनेछौँ। तपाईँ र मेरो जीवनमा, परिवारमा प्रभुले गर्नुभएका आश्चर्य कामहरूलाई हामी यस घडी सम्झिनेछौँ र प्रभुलाई हामी यस घडी आराधना दिनेछौँ। उहाँको अनुग्रहको कारणले गर्दा, उहाँको कृपाको कारणले गर्दा तपाईँ र मलाई 2025 सालभरि प्रभुले सहायता गर्नुभएको छ।
Yes, we thank you for everything. सम्हाल्नु भएको छ।
हाम्रो परिवारहरूमा प्रभुले भलाइ गर्नुभएको छ।
हरेक परिस्थितिहरूमा प्रभु तपाईँले हामीलाई बचाउनु,
हामी उहाँको भलाइले यस घडी सम्झिनेछौँ र प्रभुलाई हामी आराधना यस घडी दिनेछौँ।
तपाईँको भलाइ र कृपा हाम्रो जीवनमा प्रशस्त दिनुभएको लागि धन्यवाद दिन्छु।
Thank you Jesus.
We thank you, Jesus, for your gratefulness.
प्रभु धन्यवाद। Oh yes Jesus,
Thank you, Jesus, for your faithfulness.
thank you Jesus.
Oh, Jesus.
साँच्चै तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ,
Yes, you're so, so kind.
तपाईँ कति पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ स्तुति प्रशंसा र आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ।
You're so holy, Jesus. So you're so worthy, Jesus.
तपाईँ जस्तोहरू कोही पनि छैन मेरा प्रभु।
Be like you, God.
धन्यवाद छ तपाईँ प्रभुले हामीलाई तपाईँको आराधना गर्ने योग्यका हामीलाई बनाउनु भएको लागि धन्यवाद प्रभु।
We thank you, Jesus. You make us worthy to worship you, Lord Jesus.
हाम्रो स्तुति प्रशंसा र हाम्रो आराधनालाई ग्रहण गर्नुभएको लागि धन्यवाद प्रभु।
Yes, we thank you.
योभन्दा जे बढ्ता रूपले आउँदो समय हामी तपाईँलाई आराधना गर्न सकौँ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ 2025 सालभरि तपाईँले गर्नुभएको भलाइको लागि, अनुग्रह र कृपाको लागि धन्यवाद छ। तपाईँको आशिषको लागि, तपाईँको छुवाईको लागि धन्यवाद तपाईँ येशूलाई। Thank you Jesus. प्रिय मण्डली, 2025 साल
Yes.
हाम्रो जीवनमा विभिन्न अवस्थामा भएर हामी गयौँ होला, र पनि प्रभुले तपाईँ र मलाई कहिले पनि छाड्नु भएन।
Yes.
उहाँ हाम्रो साथमा हुनुभयो, आफ्नो उपस्थिति हामीलाई दिनुभयो, उहाँले हामीलाई सुरक्षा दिनुभयो।
You never forsake us, Lord Jesus. You never left us, Lord Jesus. You're always there in every situation, every circumstances, Lord Jesus.
आउनुहोस् हामी परमेश्वर पिता, त्रिएक पिता, पुत्र पवित्र परमेश्वरलाई हामी ठुलो ताली बजाइकन हामी यस घडी धन्यवाद दिनेछौँ।
Yes, Lord. We thank you, Jesus, for your faithfulness.
Thank you Jesus.
Thank you, Jesus, for your gratefulness.
धन्यवाद येशू। Thank you, thank you, thank you Jesus.
Thank you, Jesus.
हाम्रो स्तुति प्रशंसा आराधनालाई तपाईँले ग्रहण गर्नुभएको धन्यवाद।
We give you glory.
स्वर्गीय पिता, 2025 सालको अन्तिम आइतबार हामी यसरी तपाईँलाई आराधना चढाएका छौँ।
Hallelujah.
तपाईँ महिमित हुनुभएको लागि धन्यवाद प्रभु।
रहिरहने तपाईँलाई प्रशंसा।
हामी तपाईँको जीवित वचनलाई हामी सुन्न गइरहेका छौँ।
Yes, Lord.
2025 सालको अन्तिम हप्ता र 26 सालको लागि प्रभु आज तपाईँ हाम्रो लागि के बोल्न गइरहनु भएको छ, आफ्नो दास छोरालाई तपाईँले अघिबाट तयारीको साथ ल्याउनु भएको छ विश्वास गर्छौँ। आज बोलिने वचनबाट प्रभु हामी आशिषित हुन सकौँ र हामीले आज गरेको स्तुति प्रशंसा आराधनालाई तपाईँले ग्रहण गर्नुभएको लागि धन्यवाद। हाम्रो कोयर झुन्डलाई चाहिँ धेरै आशिष दिनुहोस्। उहाँहरूले बजाएको धुनहरूबाट तपाईँ महिमित हुनुहोस्। उहाँहरूले गाएका गीत भजनहरूबाट तपाईँ महिमित हुनुहोस् प्रभु। उहाँहरूको स्वर गलामा उहाँहरूलाई दिनुभएको तपाईँले वरदानमा तपाईँलाई अझै आशिष दिनुहोस् मेरा प्रभु। उहाँहरूलाई अझै प्रभु आफ्नो वरदानलाई प्रयोग गरेर तपाईँको महिमा गर्न सकुन् अनि हाम्रो मण्डली परिवारलाई तपाईँको अनुग्रह आशिषले भर्नुहोस् प्रभु। प्रत्येक दिन आइतबार मात्र होइन तर हर घडी हर समय तपाईँलाई हामी आराधना र महिमा चढाउन सकौँ प्रभु। तपाईँलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ आजको स्तुति प्रशंसालाई तपाईँले ग्रहण गर्नुभएकोलाई धन्यवाद दिँदै अब यहाँ दिउँसो वचनको सेवकाई सुरु अन्त तपाईँको हात जिम्मा लाउँदछौँ प्रभु। हामीलाई सुन्न तयारी गर्नुहोस् प्रभु। र हाम्रो हृदयको मलिलो जमिनमा आजको वचनहरू रोपिन सकोस् र त्यहाँबाट धेरै फल फल्न सकेकोस् प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन, आमेन।
Amen. Amen.